Hello नमस्ते, म हुँ Dilip Chhetri. तपाईहरु अहिले हेर्दै हुनुहुन्छ matribhumi nepal YouTube channel. तपाईहरु सामु आज म लसुन फ्याक्ट्रीमा लसुन कृषकहरूको खेतबारीबाट उठाएर ल्याएको लसुनलाई ठुला ठुला ट्रकहरूको माध्यमबाट जसरी कम्पनीमा ल्याइसकिन्छ, ल्याइसके पछाडि भण्डारण गर्ने तरिका कसरी राख्यो भने भण्डारणमा धेरै गर्न सकिन्छ, धेरैभन्दा धेरै भण्डारण गर्न सकिन्छ र कामदारहरूले कसरी झार्छन् विदेशमा लसुनहरू यस्तो ठुल्ठुलो नेपालमा जसरी दुःख हुन्छ कि हुँदैन, त्यो बारेमा तपाईहरुलाई एउटा म सानो video लिएर आएको छु।
Are you all my personal dream?
अन्तिमसम्म हेरेर मलाई साथ दिनुहोला। साथै मेरो यो video मन परेमा like comment गरी मलाई साथ दिनुहोला र साथसाथै मेरो यो YouTube channel मातृभूमि नेपाललाई subscribe गरी सहयोग गरिदिन हार्दिक आह्वान गर्न चाहन्छु। धन्यवाद। अन्तिमसम्म हेरेर मलाई साथ दिनुहोला।
Are you all my personal dream? Everything you know is in your mind. Are you all my personal dream?
어떻게 먹어요 이거? 얼은 거. 물 없어요 물. 얼음.
यति बेला गर्मी छ कोरियामा साह्रै नै। दिउँसोको समयमा
이따가
35 देखि 40 डिग्रीसम्म पुग्छ। कामदारहरू यसरी काम गर्दा पसिनै पसिना हुन्छन्। पानी ल्याइदिन भन्दै थिए, त्यसकारणले मैले पानी बरफ भएको ल्याइदिउँ, जमेको पानी भन्दा हुन्छ हामीलाई बरफ भएको पानी ल्याइदिनु। मैले सबै यो डिफ्रिजमा राखेको पानी ल्याएर ल्याइदिएको, यस्तो त खान सक्दैन नि भनेर मसँग जिस्किँदै थिएँ। मैले पानी पनि ल्याइदिएको थिएँ। त्यही कोरियनहरू कामदारहरू हरेक सबै मान्छेहरू जे एकदम राम्रो हुन्छ। कोरियनहरू मनको राम्रो हुन्छ कोरियनहरू।
Are you all my personal dream? Everything you know is in your mind.
गाडीबाट कामदारहरूले यसरी लसुनहरू राखी झारिसके पछाडि गोदाममा राख्ने काम हुन्छ। गोदाम घरको तापक्रम भनेको यो नयाँ लसुन छ भने 2.5 degree सेन्टिग्रेडमा यसरी भण्डारण गर्छ भने अलि पुरानो भइसकेपछि माइनसतिर लग्छ।
Are you all my personal dream? Everything you know is in your mind. Are you all my personal dream?
यसरी फलामको एङ्गलमा यसरी मिलाएर लसुन राख्यो भने धेरैभन्दा धेरै राख्न भण्डारण गर्न सकिन्छ। यो cold स्टोरको शीत भण्डारको क्षमता 2000 टनको हो। अन्तिमसम्म मेरो भिडियोलाई हेरेर मलाई साथ दिनुभएकोमा तपाईहरुप्रति धेरै धेरै धन्यवाद।